भिजिट भिजा प्रकरणलाई लिएर कांग्रेस नेता तथा गृहमन्त्री रमेश लेखकको चौतर्फी रूपमा राजीनामाको माग भइरहेको बेला नेपाली कांग्रेसले भने भिजिट भिजा प्रकरणमा गृहमन्त्री रमेश लेखकको संलग्नता नरहेको बताएको छ। सोमबार बुढानीलकण्ठस्थित कांग्रेस सभापति शेरबहादुर देउवाको निवासमा बसेको पदाधिकारी र पूर्व पदाधिकारीहरूको बैठकले भिजिट भिजा प्रकरणमा गृहमन्त्री रमेश लेखकको संलग्नताको बारेमा छलफल गरेको थियो। उक्त बैठकपछि कांग्रेसका प्रकाश शरण महतले संचारकर्मीहरूसँगको कुराकानीमा गृहमन्त्री लेखकको कुनै गल्ती नभएको बताएका हुन्। गृहमन्त्री रमेश लेखकले भिजिट भिजा प्रकरण बारेमा सविस्तारमा आफ्नो कुरा राख्नुभयो र आफ्नो कुनै पनि हिसाबले संलग्नता छैन, कुनै पनि कमी कमजोरी गल्ती छैन भन्ने कुरा राख्नुभयो। उनले भने त्यो राखेपछि हामीले उहाँको कुरालाई पूर्ण रूपमा विश्वास गर्यौं। साँच्चीकै भिजिट भिजा प्रकरणमा उहाँको संलग्नता छैन, यद्यपि संलग्न व्यक्तिहरूमाथि कारवाही हुनुपर्ने उनले बताएका छन्। तर जो संलग्न छन् उनीहरूमाथि कारवाही हुनुपर्छ, उनीहरूमाथि निष्पक्ष छानबिन हुनुपर्छ भन्ने कुरामा दुई मत छैन।
उहाँ संलग्न हुनुहुन्न, उहाँ दोषी हुनुहुन्न भन्ने कुरामा पार्टी पुरै विश्वस्त भएको हुनाले राजीनामाको कुरै आएन। गृहमन्त्रीजी त्यो छानबिनको दायरामा हुनुहुन्न,
उहाँको संलग्न छैन भन्ने कङ्ग्रेसको निष्कर्ष।
अब छानबिनको दायरामै हुनुहुन्न, कुनै चाहिँ त्यहाँ उहाँमाथि उजुर छैन, छानबिनको दायरामै नभइकन उहाँलाई फेरि चाहिँ ऊ चाहिँ दोषी हो, उसैले गर्यो भन्ने।
कांग्रेस अहिले आफ्नै दल गृहमन्त्री रहेका लेखकमाथि लागेको आरोपका कारण अप्ठ्यारोमा परेको छ। यस विषयमा कांग्रेसकै शीर्ष नेताहरूले गृहमन्त्री लेखकलाई राजीनामा दिएर अनुसन्धानमा सहयोग गर्नुपर्ने दबाव बढाइरहेका छन्। नेपाली कांग्रेसका नेता तथा प्रतिनिधि सभा सदस्य सुनिल शर्माले रमेश लेखक जतिको आदर्शवान नेताले सदन खुल्नु अघि नै राजीनामा दिएर आफूमाथि अनुसन्धान गर्नु भन्न सुझाएका छन्। त्यस्तै नेपाली कांग्रेसका अर्का नेता डाक्टर शेखर कोइरालाले पनि गृहमन्त्री लेखकलाई नैतिकताको आधारमा राजीनामा दिन सुझाव दिएका छन्। यस्तै कांग्रेसका सांसद राजेन्द्र बजगाईले त गृहमन्त्री रमेश लेखक र संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेलाई पनि तत्कालै बर्खास्त गर्न माग गरी पत्र पेश गरेका छन्। भ्रष्टाचारको आरोप लागेका गृहमन्त्री लेखक र पर्यटन मन्त्री पाण्डेलाई कुनै पनि हालतमा पदमा राखिरहन नहुने उल्लेख गर्दै पार्टीको तर्फबाट फिर्ता बोलाएर कारवाही गर्न आग्रह गर्दै पार्टी सभापति एवं संसदीय दलका नेता शेरबहादुर देउवालाई लिखित पत्र बुझाएका हुन्। पार्टीको प्रतिष्ठा जोगाउन र संस्थागत शुद्धिकरण गर्न विवादमा मुछिएका तथा भ्रष्टाचार आरोप लागेका दुवै मन्त्रीलाई तत्काल बर्खास्त गर्न उनले पत्र मार्फत माग गरेका छन्। सांसद बजगाईले गृहमन्त्री लेखकको सचिवालय मानव तस्करीमा संलग्न देखिनु गम्भीर संकट भएको औल्याएका छन्। यस्तोमा गृहमन्त्रीको नैतिक जिम्मेवारी उठ्नुपर्ने र यो गृह मन्त्रालयको नेतृत्व मात्र नभएर गृह मन्त्रालयको संरचनाप्रतिको कानूनी प्रश्न पनि भएको उनको भनाइरहेको छ। लामो समयदेखि पर्यटन मन्त्री पाण्डे बारेमा प्रश्न उठाइरहेका सांसद बजगाईले उनको पनि बर्खास्तीको माग गरेका छन्। उनले पत्रमा लेखेका छन्, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेको नेतृत्वमा रहेको मन्त्रालयले देशको पर्यटन क्षेत्रलाई नै तहस नहस बनाएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अवस्था हेर्दा यस्तो लाग्छ कि त्यो ठाउँ तस्करहरूको केन्द्र बनेको छ। विमानस्थलभित्र रहेका दोकान, सेवा प्रदायक, लोडर क्लिनिङ कम्पनी तथा अन्य धेरै आउटसोर्स कम्पनीका सञ्चालक नै सुन र विदेशी मुद्रा तस्करीमा संलग्न रहेको प्रमाणित भइसकेका मानिसको एप्रोन र जहाजसम्मै पहुँच हुने गर्दछ। यस घटनालाई लिएर एमाले सहित अन्य विपक्षी दलहरूले पनि कांग्रेसलाई घेरेका छन्। एमालेका केन्द्रीय कमिटी सदस्य विष्णु रिजालले नक्कली भुटानी शरणार्थी काण्डबाट निहुरिएको नेपालको शिर भिजिट भिजा काण्डले थप निहुर्याएको बताएका छन्। उनले बेरोजगार नागरिक बेचेर पैसा असुल्नेहरूले कानूनका छिद्र समातेर सरकारी अदालतबाट उन्मुक्ति पाइहाले पनि नागरिकको अदालतमा उनीहरू सदा सर्वदा अपराधीकै रूपमा अभिलिखित हुने बताए। रिजालले जुन देशको गृह मन्त्रालयकै उच्च नेतृत्वको योजना र संलग्नतामा मानव तस्करी हुन्छ त्यस देशको हालत र अन्तर्राष्ट्रिय छवि कस्तो हुन्छ होला भन्दै प्रश्न समेत गरेका छन्। जुन देशको गृह मन्त्रालयकै उच्च नेतृत्वको योजना र संलग्नतामा मानव तस्करी हुन्छ त्यस देशको हालत र अन्तर्राष्ट्रिय छवि कस्तो हुन्छ होला। एकजना होनहार गृहमन्त्री भएको बेला भुटानी शरणार्थी काण्डबाट निहुरिएको नेपालको शिर अर्का होनहार गृहमन्त्री भएको बेला भएको भिजिट भिजा काण्डले थप निहुर्याएको छ। सामाजिक सञ्जालमा रिजालले लेखेका छन्, बेरोजगार नागरिक बेचेर पैसा असुल्नेहरूले कानूनका छिद्र समातेर सरकारी अदालतबाट उन्मुक्ति त मिलाइहाल्लान्, तर नागरिकको अदालतमा तिनीहरू सदा सर्वदा अपराधीकै रूपमा अभिलिखित हुनेछन्। नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने प्रकरणमा पूर्वपक्षका क्रममा गृहमन्त्री बालकृष्ण खाँड कारागारमा रहेका थिए। पछि उनी 15 लाख धरौटीमा छुटेका थिए। यस्तै पछिल्लो समय भिजिट भिजा प्रकरणमा वर्तमान गृहमन्त्री रमेश लेखकको पनि नाम जोडिएको छ। यो विषय आइतबार बसेको सरकार नेतृत्वकर्ता दल नेकपा एमालेको सचिवालय बैठकमा समेत उठेको थियो। तर प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीले यस विषयमा गृहमन्त्रीकै दल कांग्रेसले निर्णय गर्नुपर्ने धारणा राखेका थिए। बैठकपछि महासचिव शंकर पोखरेलले भने लेखकका विषयमा सोसल मिडियाले अनुसन्धान र अभियोजन गर्ने हक नराख्ने टिप्पणी गर्दै अनुसन्धान गर्ने छुट्टै निकाय रहेको बताएका थिए। उनले आरोपले मात्रै सबै विषयको निर्धारण नहुने पनि बताएका थिए। उता रासोपाले पनि गम्भीर रूपमा लिएको पार्टीका नेताहरूले जनाएका छन्। रासोपाकी नेत्री तथा पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठले यसलाई भिजिट भिजा प्रकरण नभई मानव तस्करीको संज्ञा दिँदै उच्च तहको संलग्नताको आशंका व्यक्त गरेकी छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले भोलि गृहमन्त्री रमेश लेखक र प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा माग्ने भएको छ। पार्टीका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले भिजिट भिजा प्रकरणमा गृहमन्त्री र भुटानी शरणार्थी प्रकरणमा प्रधानमन्त्रीका स्वकीय सचिव राजेश बज्राचार्यले घुस लिएको प्रकरणमा प्रधानमन्त्री र गृहमन्त्रीको राजीनामा माग्ने बताएका हुन्। यता धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ राईले पनि भिजिट भिजा प्रकरणलाई लिएर गृहमन्त्री रमेश लेखकमाथि नै व्यङ्ग्य गरेका छन्। सामाजिक सञ्जाल मार्फत मेयर राईले गृहमन्त्री लेखकको भेट रासोपा सभापति रवि लामिछानेसँग जेलमा हुन्छ कि भन्दै व्यङ्ग्य पनि गरेका छन्। उनले गृहमन्त्री लेखकले राजीनामा दिएर जेल जान तयार रहनु पर्ला जस्तो देखिएको बताए। राईले सबै गृहमन्त्रीहरू जेल जाने भए सुरक्षा कसले गर्ने भन्दै प्रश्न समेत गरेका छन्। उनले लेखेका छन्, गृहमन्त्रीज्यू राजीनामा दिएर जेल जान तयार हुनु पर्ला जस्तो भो त, रविजीसँग भेट हुन्छ कि के हो तपाईको खबर त्यस्तो छ के गृहमन्त्रीहरू सबै जेल जाने, सुरक्षा? यस्तै मेयर राईले शान्ति सुरक्षा र सुशासनको ग्यारेन्टी दिने मुख्य मान्छे गृहमन्त्री भएकाले उनीहरू नै मानव तस्करी, सहकारी ठगी जस्ता प्रकरणमा जेल जानु दुखद भएको उल्लेख गरेका छन्।